यस वडाका समितिको वडा कार्यालयको लागि ठाउँ दिनुहुने हाम्रो अमर योङयाङज्यू, जसले हामीलाई एक वर्षको भाडा समेत बिना गरिदिनु भएकोले गर्दाखेरि उहाँलाई हामीले ससम्मान सम्मानको साथ उहाँलाई सम्मान गर्ने कार्यक्रमलाई पनि राखेको थियौँ र अमर योङयाङज्यूलाई म आइदिनका लागि अनुरोध गर्न चाहन्छु। माननीयज्यूलाई म अनुरोध गर्न चाहेँ। उहाँहरूले कुर्सी दिएको होला, जोरदार ताली।
ल है ल, धेरै धेरै धन्यवाद।
उहाँहरूको मन सदा सदा सर्वदा उहाँहरूको मन खुल्ला रहेर रहोस्, त्यसै गरी यस्तै सहयोग प्राप्त भइराखोस्।
अह।
ल, हामीले माननीयज्यूको हातबाट हाम्रो वडा कार्यालयलाई समुद्घाटन पनि गरिसकेको छौँ भने अब माननीयज्यूलाई, आजको प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, उहाँलाई हाम्रो यस
सिलभा खै के ठाउँमा याद के मात्र खिमकन्छ ए उस अर्को पार्टीको मिसमा के हाप्यो।
वडा कार्य समितिलाई सम्बोधन गर्दै, शिवसताकी झापा क्षेत्र नम्बर 4 समेतलाई सम्बोधन गर्दै दुई चार शब्द राखिदिनका लागि म अबको समय उपस्थित अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने मेरो अग्रज बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म प्रतिनिधि सभा सदस्य अम्बिका देवी संग्रौला, श्रम संस्कृति पार्टीको खसारे क्लस्टरबाट चुनिएको एक अगुवा श्रमदाता, सडकबाट सदनसम्म पुगेको छु। सडकको आवाजहरू, सडकको सरसफाइ गर्दै सडकमा बिग्रेका बालबालिकाहरूलाई सुध्रिनुपर्छ भन्ने एउटा अभियान चलाएर अथवा हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यूले चलाएको लामो श्रमदानको अभियानमा चाहिँ सशक्त रूपमा सक्रिय भएर चाहिँ आज एउटा श्रमदाता सदनसम्म पुग्ने अवसर दिनुभएकोमा सम्पूर्ण झापावासी, सम्पूर्ण मतदाताहरूलाई विशेष सम्झिनु चाहे, स्मरण गर्नु चाहे। म त्यो भोट माग्ने घर दैलो कार्यक्रममा म उपस्थित हुन सकिनँ। मेरो बुवा लामो समयदेखि बिरामी हुनुभएको र उहाँ बित्नु पनि भएको हुनाले मैले लामो समयमा दुःखमा बसेको हुँदा हजुरहरूसँग क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु। म आउन सकिनँ त्यो समयमा, तर म आउन नसके पनि मेरो मन तन सबै यही क्षेत्रमा अथवा देशैभरिका हाम्रा नेपालीका जति पनि समस्याहरू छन् त्यो समस्याहरूलाई हामी उजागर गर्नेछौँ, संसदमा बुलन्द गरिराखेका छौँ, हजुरहरूले देखिराख्नु भएको छ। र एउटा श्रमदान माध्यमबाट हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ देशव्यापी रूपमा श्रमदान चलाउनु भयो। त्यो श्रमदान मार्फत चाहिँ हाम्रो जोडिएको यो नाता हो, सधैँभरि अमर रहनेछ। सधैँभरि यसै गरी श्रमदान गरेर हाम्रो देशलाई समृद्ध र विकास गर्नुपर्छ, हातैमालो गर्दै अगाडि बढ्नुपर्छ। हामी बढी पनि राखेका छौँ। आज मलाई खुसी लागेको छ हजुरहरूसँग दुःख सुखका कुरा गर्न पाउँदा र हजुरहरूको यो एउटा मान सम्मान मैले शिरोपर गर्दै म यहाँ उपस्थित भएको छु। र हजुरहरूका हरेक गाउँका समस्या, नगरका समस्या, टोलका समस्या, देशैभरिका समस्या हामीले एक बोरा समस्या हामीले बोकेर हामी काठमाडौँ लागेका छौँ। हामी जनताको साथमा छौँ सधैँभरि। हामी माननीय भएर काठमाडौँमा मात्रै बस्ने, काठमाडौँका मात्रै समस्या हेर्ने होइन, हामी देशैभरिका समस्या हेर्नेछौँ।
केक पुग्दैन है तिमीलाई, राखिदिउँ न, राखिदिइराख्नु।
छोटो समय भयो, हजुरहरूले समस्या, आफ्ना आफ्ना समस्या सिलबन्दी गरेर कागजमा लेखेर दिनुहोला, म त्यो उहाँ गएर अध्ययन गर्नेछौँ। श्रद्धेय अध्यक्षज्यूले पनि हामीले अध्ययन गर्नका लागि धेरै हजुरहरूको समस्या हामीले ल्याएका छौँ र सम्पूर्णलाई धेरै धेरै उच्च सम्मान गर्दै हार्दिक बधाई दिँदै सधैँभरि हजुरहरूको साथमा रहने प्रतिबद्धताका साथ आज हामी यस घडीमा छौँ।
राखिदिनु भएको बापतबाट एक चम्ची दिन्छु ल तपाईँलाई।
यो एउटा छोटो समय भयो, अब 2 दिनको लागि मात्रै मलाई श्रद्धेय अध्यक्षज्यूले बिदा दिनुभएको थियो, मैले लामो समयको बिदा पाइनँ। सदनमा देखिराख्नु भएको छ, हामीले जनताको आवाजलाई बुलन्द गर्दै हामी सदनमा कराइराखेका छौँ, होइन?
केक रह्यो त नि नानीलाई लगिदिन भन्दै।
जनताको हामी पक्षमा सधैँ रहन्छौँ, देशको पक्षमा छौँ, गरिब दुखी जनताको पक्षमा छौँ, सुकुम्बासीको पक्षमा छौँ, निमुखा जनताको पक्षमा छौँ, हामी अन्धा अपाङ्ग पक्षमा छौँ, हामी अव्यवस्थित बसोबासीहरूको पक्षमा छौँ, सारा देशका समस्या भोगेका पीडित जेन्जी युवाहरूको हामी पक्षमा छौँ, पीडित माइतीघर मण्डलामा जुन जुन समस्या भोगेर एउटा धरनामा बसिरहेको उहाँहरूको पक्षमा छौँ। हामी सधैँभरि नेपालीको पक्षमा छौँ। हामी गरिब दुखीको हाम्रो पार्टी हो। हामी कुनै तामझाम, कुनै हामी त्यस्तो हामी धेरै तामझाम गर्ने हाम्रो पार्टी होइन। हामी गरिब दुखी एउटा असहाय वर्गको पार्टी हो। सबैलाई धन्यवाद दिँदै।
जय माटो, जय देश, जय श्रमदान। आजको हाम्रो श्रमदान चाहिँ शिवशताक्षी वडा नम्बर 9 को वडा कार्यालय स्थित रहेको छ र मैले चाहिँ आजको श्रमदान राम्रोसँग टाइम दिन सकिनँ। म चाहिँ बिहान एकछिन निस्केको मात्रै हो। आजको हाम्रो भिडियो चाहिँ श्रमदानको मात्रै नभएर विभिन्न अन्य विषयवस्तुमा पनि आधारित रहेको हुँदाखेरि अन्तिमसम्म हेर्नुहोला।
रेडी रेडी, एउटा एउटा तानौँ।
माननीयज्यूलाई झापा क्षेत्र नम्बर 4 मा स्वागत गर्न चाहन्छु है। सबैजनामा जय माटो, जय देश। यो त काटेको छैन यो कार्यक्रम हामी निर्धारित समयभन्दा उपस्थित हुनुहुन्छ अम्बिका देवी संग्रौलाज्यू, उहाँलाई म कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म यता स्टेजमै पो बोलाएँ, हाम्रो स्टेज चाहिँ यस्तो हुन्छ फेरि।
ठिक छ त, यही हो त हाम्रो।
त्यसै गरी अतिथिको रूपमा हाम्रा यस झापा क्षेत्र नम्बर 4 का प्रत्याशी उम्मेद्वार साथै प्रदेश सभा सदस्य श्री अमृता देवी राईज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, अतिथिको आसन ग्रहण गरिदिनको लागि। त्यसै गरी म अनुराधा सुहान राई नगर सभा कोषाध्यक्षज्यू हुनुहुन्छ हामीसँग यहाँ, ल उहाँलाई पनि यहाँनिर अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी ज्येष्ठ नागरिकबाट टिका थेबेज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टिका थेबेज्यू।
अझै अट्छ होला हौ तुम्बा उता। उतै अलिक राम्रो देखिन्छ क्या। हो हो, त्यसै राम्रो देखिन्छ।
कार्यक्रमहरू तालिका छैन र सम्पूर्ण उपस्थित हाम्रा सम्पूर्ण श्रमदाता, अग्रज श्रमदाताज्यूहरू, वडा कार्य समितिका साथीहरू लगायत उपस्थित सम्पूर्ण जनसमुदायहरूमा यथास्थानमा म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र समग्रमा म थोरै भौगोलिक रूपमा व्याख्या गर्न चाहन्छु। हाम्रो माननीयज्यूलाई हाम्रो झापा क्षेत्र नम्बर 4 को भौगोलिक स्थितिको बारेमा थाहा नहुन सक्छ र हामी झापा क्षेत्र नम्बर 4 जम्मा 4वटा पालिकाहरू रहेका छन्, जसमध्ये शिवशताक्षीको 11वटा वडा, कन्काई नगरपालिकाको 7वटा वडा, झापा गाउँपालिकाको 7वटा वडा, गौरीगञ्ज गाउँपालिकाको 2टा वडा र बैगुन्दुरा गाउँपालिकाको एउटा वडा गरेर जम्मा 28वटा वडा मिलेर यो झापा क्षेत्र नम्बर 4 बनेको छ भने यहाँको अधिकांश समस्याहरू पनि म उहाँलाई थोरै अवगत गराइदिन चाहन्छु। यहाँनिर सबभन्दा ठुलो समस्या भनेको जग्गा धनी पूर्जै हो। यहाँनिर सुकुम्बासी समस्या एकदमै रूपमा रहेको छ सुकुम्बासी समस्या। त्यसै गरी बाढी प्रकोपको समस्याहरू, भूक्षयको समस्याहरू, तल्लो भेग छ जुन शिवशताक्षीको तल्लो भेग वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6 र वडा नम्बर 3 मा समेत गरेर यहाँनिर नागरिकताको ठुलो समस्याहरू रहेको छ। उहाँहरूले भन्दै हुन्थ्यो माननीयज्यू आउनुभयो भने नागरिकताको समस्या पनि राखिदिनु होला भनेर। जुन नागरिकताको समस्या चाहिँ यहाँनिर जन्मसिद्धको आधारमा नागरिकता प्रदान गरिएको छ, जसले भोट लाउने काम सम्पूर्ण काम हुँदो रहेछ, तर आफ्नो सन्तानको नागरिकता बनाइदिनको लागि चाहिँ ठुलो समस्या हुँदो रहेछ। ती जन्मेका व्यक्तिहरूले अहिलेसम्म नागरिकता नपाएर उहाँहरूको एउटा जुन नेपाली नागरिक हुनुपर्ने अधिकार हो त्यो अधिकारबाट वञ्चित भएर रहेका छन् र ती समस्याहरू पनि हजुरले सदनमा राखिदिनुहुन्छ, उठाइदिनुहुन्छ भन्ने पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी सडक पूर्वाधारहरूको पनि त्यस्तै समस्या छ। यहाँनिर भूमिहीन सुकुम्बासीहरूको पनि त्यत्तिकै समस्याहरू रहेको छन् र यहाँनिर अर्को एउटा भनेको जङ्गली हात्ती आतङ्क पनि त्यत्तिकै रहेको छ। यो रोडदेखिको माथिल्लो भाग जति पनि छ हाम्रो भूगोलले समेटेको छ, त्यो भूगोलले समेटेको भागहरूमा हात्ती आतङ्कहरू पनि त्यत्तिकै रहेको र जनधनको समेत क्षति हुने बारम्बार भइरहेको हजुरहरूले पत्र पत्रिका मार्फतबाट समाचारको माध्यमहरूबाट थाहा पाइराख्नु भएको होला। र यी सामान्यतया समस्याहरू बाँकी धेरै समस्याहरू छन्, त्यो माननीयज्यूलाई हामी लिखित रूपमा नै उपलब्ध गराउनेछौँ। र आज माननीयज्यूको दोस्रो कार्यक्रम पनि छ, कन्काईमा वृक्षारोपण कार्यक्रमको आयोजना राखिएको हुनाले गर्दाखेरि 10:30 बजी माननीयज्यू उहाँ पुग्नुपर्ने भएकोले गर्दा यहाँ 10 बजीको कार्यक्रम उद्घाटन राखिएको थियो, तर समय अभावको कारण त्यस्तै हो, बाटो यात्राको क्रमले गर्दाखेरि केही ढिलो हुनुभएकोमा हामी आयोजक कमिटी पनि माफी माग्न चाहन्छौँ। र ढिलो नगरिकन यो ब्यानर उद्घाटनतिर जाउँ होला। हामी त्यस तय गर्न भरपुर कोसिस गरेका थियौँ, तर माननीयज्यू पनि उहाँ धरानमा कार्यक्रम भएकोले गर्दाखेरि आइ नपुग्नु हुने भएकोले आज ढिलै भए पनि श्रमदानको चौथो वर्षको वार्षिक केक पनि लगायत हाम्रो कार्यक्रम उद्घाटनको केक पनि काट्ने हाम्रो योजना अन्तर्गत तयारी गरिदिनका लागि म अनु म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो ब्यानरलाई उद्घाटन गरेर हाम्रो यस कार्यालयको उद्घाटन गरिदिनका लागि पनि म प्रमुख अतिथि लगायत हाम्रा अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ ब्यानर उद्घाटन कोही तपाईँहरू लिनु चाहनुहुन्छ भने यहाँ टेबलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ है। आज पार्टी प्रवेशको कार्यक्रम पनि रहेको छ, तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने।
पार्टीमा प्रवेश नगरेको नयाँ समर्थन साथीभाइहरू को हुनुहुन्छ? हाम्रो भाइ रमेश भाइ आइपुगेको छैन यार।
माननीयज्यू र प्रमुख अतिथिज्यूलाई मैले यतै बोलाएँ र जोरदार तालीले स्वागत गरिदिनु होला। जय माटो।
जय माटो।
ल, हाम्रो पार्टी कार्यालयको ब्यानर उद्घाटन भइसकेको छ।
वाउ, कस्तो दामी। जय माटो।
त्यस पछाडि हामी रिबन काटेर हाम्रो पार्टी कार्यालयको पनि समुद्घाटन गर्ने भएकोले गर्दाखेरि माननीयज्यूलाई सिधै रिबन काटेर तल कार्यक्रममा समावेश हुनको लागि म अनुरोध गर्न चाहन्छु। कैँची हाम्रो कहाँ छ? अध्यक्षज्यू तपाईँहरू नि जानुहोस् न एक दुईजना। ल
जुत्तैसँग जाँदा पनि हुन्छ होला हौ। ए, जुत्तैसँग आउँदा हुन्छ बिचरा।
अब यो सामना गर्दा गर्दै आज चाहिँ फेरि हाम्रो एकदम सहयोग सबै कुराहरू त्यसो भएको कारणले अब सबैजना नै हामी श्रम गरेर अलिकति आएको अनि तपाईँ पनि आउँदै हुनुहुन्छ
वाउ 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 वाउ।
भन्ने कुरा चाहिँ भएर चाहिँ यो हामी सबैजनाले चाहिँ पर्खेर बस्छौँ।
ल ठिक छ।
हामीले
यता भित्र लैजानु न, भित्र जानु।
तल जानु हुन्छ होला।
ल ल
अलिक यसरी बसौँ त मिलेर।
ए, म यतै बस्छु, यता आउनुहोस् त। अगाडि जान चाहनुहुन्छ भने जानु है।
ल, ताली ताली सबै ताली।
वाउ। अह, ल ठिक छ।
हामीलाई यो के छ यो घरको के नाम हो?
अम्बर।
ज्यूले एक वर्षको लागि निःशुल्क उपलब्ध गराइदिनु भएको।
आउनु जाउँ तल। नमस्कार, जय माता, जय देश। कस्तो मजा गर्छ ल भाइहरू।
त्यसै गरी म तपाईँलाई जानकारी गराउन चाहन्छु, अमर योङहाङज्यू जो हाम्रो घरबेटी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यो कोठा भाडा स्वरूप लाग्ने जुन दस्तुर हो, त्यो दस्तुर चाहिँ एक वर्षको लागि उहाँले बिना गरिदिनु भएको छ र उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र उहाँलाई यहाँनिर म आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु र उहाँलाई माननीयज्यूको हातबाट सो कार्यको लागि सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ। र अमर योङहाङज्यूलाई म यस वडाका समितिको वडा कार्यालय को लागि ठाउँ दिनुहुने हाम्रो अमर योङयाङज्यू, जसले हामीलाई एक वर्षको भाडा समेत बिना गरिदिनु भएकोले गर्दाखेरि उहाँलाई हामीले ससम्मान सम्मानको साथ उहाँलाई सम्मान गर्ने कार्यक्रमलाई पनि राखेको थियौँ र अमर योङयाङज्यूलाई म आइदिनको लागि अनुरोध गर्न चाहन्छु। माननीयज्यूलाई म अनुरोध गर्न चाहेँ। र हाम्रो माननीयज्यूको हातबाट उहाँलाई सम्मान साथ हामीलाई एक वर्षको भाडा मिना गरिदिनु भएको छ। माननीयज्यूको हातबाट फेरि सम्मान पाएपछि अर्को वर्षलाई पनि गरिदिनु हुने हो, होइन? किनभने यो हाम्रो कुनै उसको होइन, यो हामी एकदम नितान्त रूपमा एउटा सहयोगी भावनाले एक आपसको सहयोगले गरेर आज यो श्रमदानको अभियानलाई हामीले सफलता उठाएका छौँ र तालीले स्वागत गरौँ हाम्रो अमर योङयाङज्यूलाई। ल, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु श्रम संस्कृति पार्टीको तर्फबाट र सिङ्गो वडा समितिको तर्फबाट, सिङ्गो नगर कार्य समितिको तर्फबाट उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र सम्मानित छौँ, किनकि उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ।
उता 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 तुम्बा उता उता। जय अमर योङहाङ।
यो सहयोग उहाँको सहयोगी मन भोलि बढेर जाओस्। उहाँकै कारणले गर्दाखेरि धेरैचोटि हामीलाई सहयोग पनि प्राप्त भएको छ। श्रम संस्कृति पार्टी नगर कार्य समितिलाई यो अवगतै छ तपाईँहरू सबैजनालाई।
तपाईँ त साह्रो चर्चित भइसक्नु भयो, भाइरल भइसक्नु भयो नि तपाईँ त।
के हो, कसरी हो?
महा भाइरल भइसक्नु भयो है।
चौथो वर्षमा हामी चलिरहेको छौँ, जहाँ चाहिँ हाम्रा श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ श्रमको अभियान हिजोको दिनबाट सुरुवात गर्नुभएको थियो। जस अनुसार हामीले यो मनाउने भनेर एउटा प्रण गरेका थियौँ, तर पनि हामीले विधिवत रूपमा त्यो समयमा मनाउन पाएनौँ, किनभने हामीसँग कार्यक्रमको तयारी हुँदाहुँदै पनि हाम्रो माननीयज्यूको उपस्थितिको समस्याको कारणले गर्दाखेरि आज भए पनि हामीले श्रम पनि गरेर आयौँ र त्यसलाई सार्थकता दिनको लागि त्यसलाई आत्मसात गर्दै हामी सदा जुट्नुपर्छ भन्ने एउटा मूल नाराको साथ हर्कवादको सिद्धान्तलाई बोकेर हामी यस क्षेत्रमा श्रमदान अभियान चलाएर हिँडिरहेको छौँ। र यो वडा समितिद्वारा गरिएका हरेक श्रमदानहरूको उच्च मूल्याङ्कन हामी अग्र श्रमदाताज्यूहरूबाट गर्न पनि चाहन्छौँ। र यो केक काट्ने कुरो चाहिँ हाम्रो जस्तै एउटा चाहिँ तपाईँको हिजोको छ भने आज एउटा हाम्रो कार्यालय समुद्घाटनको छ, त्यसै गरी एउटा चाहिँ
हुँदैन।
र यो बत्ती बाल्नको लागि के छ, लाइटर बालिदिउँ न। यो एउटा चाहिँ के को हो?
यो बिचमा लेख न, यहाँ भरे त्यहाँ निकाल्नु। त्यो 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 यो अर्कै हो।
र हामीसँग दुईटा रहेछ चौथो वर्षको, हाम्रो वार्षिक चौथो वर्षको उत्सवको भने एउटा कार्यालय समुद्घाटनको रहेछ। यो केक चाहिँ माननीयज्यूको हातबाट काटेर हाम्रो यस कार्यक्रमलाई सार्थकता गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु माननीयज्यूलाई र हाम्रो प्रमुख अतिथिज्यूलाई, दुवैजनाले मिलेर यो केक काटिदिनु होला र जोरदार तालीको साथ यो कार्यक्रमलाई हर्ष उल्लासको साथ तपाईँहरूले तालीको साथ गडगडाट तालीले ल माननीयज्यूहरू, प्रमुख अतिथि र अतिथिज्यूहरूले अब केक आपसमा बाँडेर होइन, दुईजनै हुनुहुन्छ तपाईँहरू, दुईजनाले नै सेलिब्रेसन गरिदिनु होला, बाँकी त्यस पछाडि सबैजनाले सेलिब्रेसन गर्नु होला। अध्यक्षज्यू कहाँ हुनुहुन्छ हौ? अध्यक्षज्यू ल, ल ताली ताली बजाउँ है, ताली बजाउँ, सबैले स्वागत गरौँ। जय श्रमदान, जय हर्कवाद, जय श्रम संस्कृति,
जय श्रमदान, जय हर्कवाद, जय श्रम संस्कृति, जय माटो, जय श्रमदान,
ल
जय श्रमपिता,
जय श्रम पिता,
जय श्रम पिता,
जय हर्कवाद, जय हर्कबाद,
जय हर्कबाद, जय हर्कबाद,
जय हर्कबाद,
जय देश, जय देश, जय माटो,
जय देश, जय देश, जय माटो,
जय माटो, जय
जय जनता।
जय जनता।
जनता। धन्यवाद सबैजनालाई। हामीले यो पनि काटौँ न ल। त्यस पछाडि हाम्रो चेलीहरूले यस केक सबैलाई बाँडेर प्रसादको रूपमा ग्रहण गरिदिनु होला, हाम्रो चेलीहरूले बाँडिदिनु होला। र साथसाथै हाम्रो ज्येष्ठ हाम्रो लालसिंह तुम्बाकोज्यू पनि हामीमाझ आइपुग्नु भएको छ र उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, मेरो नगरपालिकामा काम थियो, नगरपालिका गएर आएको दाजु। आज नाच्नुपर्छ, आज चाहिँ नाच्नुपर्छ। सबै श्रमदाताज्यूहरू सुन्नु, आज नाच्ने, अन्तिममा सबैजना बस्नु होला, अन्तिममा नाच्ने हो आज।
लालसिंह तुम्बाकोज्यू र उहाँलाई यतै आएर ल तपाईँहरूलाई थोरै बेर म थोरै बेर र अब धेरै लामो उसमा नजाउँ र हामीले थोरै भए पनि हाम्रो यस क्षेत्रको समस्याहरूलाई माननीयज्यू सामु राखेको छौँ भने हामी लिखित समस्या उहाँलाई उपलब्ध गराउनेछौँ लिपिबद्ध रूपमै। त्यसै गरी हामीलाई वडा कार्य समिति श्रम संस्कृति पार्टी वडा कार्यालयका लागि हामीलाई सहयोग प्राप्त भएको छ। ललित बहादुर लिम्बू 4 थान कुर्सी उहाँले प्रदान गर्नुभएको छ, उहाँलाई तालीले स्वागत गरौँ।
ताली ताली ताली,
त्यसै गरी टिका साउदेन लिम्बूबाट 4 थान कुर्सी प्राप्त भएको छ, उहाँलाई पनि तालीले स्वागत गरौँ।
वाउ, ताली
त्यसै गरी नरेश बेगा लिम्बूज्यू शिवसता 4 थान कुर्सी प्राप्त भएको छ, उहाँलाई पनि हामी जोरदार तालीले स्वागत गर्दै उहाँहरू तिनैजनालाई म यहाँ अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु।
ताली, वाउ वाउ, आइदिनु पर्यो, आइदिनु पर्यो।
तिनैजनालाई
को को हुनुहुन्छ?
र तिनवटा खाता रेडी गरिदिनु होला।
ल है ल,
अनि यहाँ हामीलाई तिनवटा केक हामीसँग अनु राईज्यू हाम्रो अग्रज श्रमदाता नगर सह कोषाध्यक्षज्यूबाट तिनवटा केक पनि उपलब्ध भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ ल।
ओहो, उहाँले पो
र उहाँ तिनैजनालाई चाहिँ खाता लगाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
अध्यक्षज्यूलाई समन्वय गरिदिनु होला। अध्यक्षज्यू उहाँ तिनैजनालाई
दुईजना यहाँ, एकजना आएन, यहाँ दुईजना कुर्सी।
उहाँहरूले कुर्सी दिएको होला, जोरदार ताली।
ल है ल, धेरै धेरै धन्यवाद।
उहाँहरूको मन सदा सदा सर्वदा उहाँहरूको मन खुल्ला रहेर रहोस्, त्यसै गरी यस्तै सहयोग प्राप्त भइराखोस्।
अह,
ल हामीले माननीयज्यूको हातबाट हाम्रो वडा कार्यालयलाई समुद्घाटन पनि गरिसकेको छौँ भने अब माननीयज्यूलाई आजको प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, उहाँलाई हाम्रो यस
सिलभा खै के ठाउँमा याद के मात्र खिम्राङ चाहिँ ए उ अर्को सम्भव पार्टीको मिसमा आयो के हाप्यो।
वडा कार्य समितिलाई सम्बोधन गर्दै शिवसताक्षी झापा क्षेत्र नम्बर 4 समेतलाई सम्बोधन गर्दै दुई चार शब्द राखिदिनका लागि म अबको समय उपस्थित अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने मेरो अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म प्रतिनिधि सभा सदस्य अम्बिका देवी संग्रौला श्रम संस्कृति पार्टीको खसारे क्लस्टरबाट चुनिएको एक अगुवा श्रमदाता, सडकबाट सदनसम्म पुगेको छु। सडकको आवाजहरू, सडकको सरसफाइ गर्दै सडकमा बिग्रेका बालबालिकाहरूलाई सुध्रिनुपर्छ भन्ने एउटा अभियान चलाएर अथवा हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यूले चलाएको लामो श्रमदानको अभियानमा चाहिँ सशक्त रूपमा सक्रिय भएर चाहिँ आज एउटा श्रमदाता सदनसम्म पुग्ने अवसर दिनुभएकोमा सम्पूर्ण झापावासी सम्पूर्ण मतदाताहरूलाई विशेष सम्झिनु चाहे, स्मरण गर्नु चाहे। म त्यो भोट माग्ने घर दैलो कार्यक्रममा म उपस्थित हुन सकिनँ। मेरो बुवा लामो समयदेखि बिरामी हुनुभएको र उहाँ बित्नु पनि भएको हुनाले मैले लामो समयमा दुःखमा बसेको हुँदा हजुरहरूसँग क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु। म आउन सकिनँ त्यो समयमा, तर म आउन नसके पनि मेरो मन तन सबै यही क्षेत्रमा अथवा देशैभरिका हाम्रा नेपालीका जति पनि समस्याहरू छन् त्यो समस्याहरूलाई हामी उजागर गर्नेछौँ, संसदमा बुलन्द गरिराखेकै छौँ, हजुरहरूले देखिराख्नु भएको छ। र एउटा श्रमदान माध्यमबाट हाम्रो हर्क साम्पाङज्यूले चाहिँ देशव्यापी रूपमा श्रमदान चलाउनु भयो। त्यो श्रमदान मार्फत चाहिँ हाम्रो जोडिएको यो नाता हो, सधैँभरि अमर रहनेछ। सधैँभरि यसै गरी श्रमदान गरेर हाम्रो देशलाई समृद्ध र विकास गर्नुपर्छ, हातैमालो गर्दै अगाडि बढ्नुपर्छ। हामी बढी पनि राखेका छौँ। आज मलाई खुसी लागेको छ हजुरहरूसँग दुःख सुखका कुरा गर्न पाउँदा र हजुरहरूको यो एउटा मान सम्मान मैले शिरोपर गर्दै म यहाँ उपस्थित भएको छु। र हजुरहरूका हरेक गाउँका समस्या, नगरका समस्या, टोलका समस्या, देशैभरिका समस्या हामीले एक बोरा समस्या हामीले बोकेर हामी काठमाडौँ लागेका छौँ। हामी जनताको साथमा छौँ सधैँभरि। हामी माननीय भएर काठमाडौँमा मात्रै बस्ने, काठमाडौँका मात्रै समस्या हेर्ने होइन, हामी देशैभरिका समस्या हेर्नेछौँ।
केक पुग्दैन है तिमीलाई।
छोटो समय भयो, हजुरहरूले समस्या आफ्ना आफ्ना समस्या सिलबन्दी गरेर कागजमा लेखेर दिनुहोला।
राखिदिनु न, राखिदिइराख्नु।
म त्यो उहाँ गएर अध्ययन गर्नेछौँ। श्रद्धेय अध्यक्षज्यूले पनि हामीले अध्ययन गर्नका लागि धेरै हजुरहरूको समस्या हामीले पाएका छौँ र सम्पूर्णलाई धेरै धेरै उच्च सम्मान गर्दै हार्दिक बधाई दिँदै सधैँभरि हजुरहरूको साथमा रहने प्रतिबद्धताका साथ आज हामी यस घडीमा छौँ।
राखिदिनु, मको बापतबाट एक चम्ची दिन्छु ल तपाईँलाई।
यो एउटा छोटो समय भयो। अब 2 दिनको लागि मात्रै मलाई श्रद्धेय अध्यक्षज्यूले बिदा दिनुभएको थियो, मैले लामो समयको बिदा पाइनँ। सदनमा देखिराख्नु भएको छ, हामीले जनताको आवाजलाई बुलन्द गर्दै हामी सदनमा कराइराखेका छौँ होइन। जनताको हामी पक्षमा सधैँ रहन्छौँ, देशको पक्षमा छौँ, गरिब दुखी जनताको पक्षमा छौँ, सुकुम्बासीको पक्षमा छौँ, निमुखा जनताको पक्षमा छौँ, हामी अन्धा अपाङ्ग पक्षमा छौँ, हामी अव्यवस्थित बसोबासीहरूको पक्षमा छौँ, सारा देशका समस्या भोगेका पीडित जेनजी युवाहरूको हामी पक्षमा छौँ, पीडित माइतीघर मण्डलामा जुन जुन समस्या भोगेर एउटा धरनामा बसिरहेको उहाँहरूको पक्षमा छौँ। हामी सधैँभरि नेपालीको पक्षमा छौँ। हामी गरिब दुखीको हाम्रो पार्टी हो। हामी कुनै तामझाम, कुनै हामी त्यस्तो हामी धेरै तामझाम गर्ने हाम्रो पार्टी होइन। हामी गरिब दुखी एउटा असहाय वर्गको पार्टी हो। सबैलाई धन्यवाद दिँदै आजको श्रमदानको यो सम्पूर्ण श्रमदाताहरूलाई विशेष धन्यवाद दिँदै मैले सम्पूर्ण देशैभरिका श्रमदाता अथवा हाम्रो विदेशमा पनि श्रमदाता धेरै हुनुहुन्छ, हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध भएर माटोलाई विशेष गरेर मतदान गर्नुहुने श्रमदातालाई विशेष धन्यवाद। हामीलाई मतदान नगर्नुहुनेहरूलाई पनि धन्यवाद होइन। सबैलाई दिँदै धन्यवाद दिँदै आज हामीले एउटा देशमा टेबलमा बसेर टेबलमा कलम चलाएर ठुला ठुला बङ्गला बनाउनेलाई मात्रै ठुलो मान्छे मान्ने, एउटा खेती किसान गरेर कोदालो चलाएर किसानको आफ्नो खेतमा चाहिँ ढिँडो र गुन्द्रुक खाँदै बसेका किसानलाई, मजदुरलाई, श्रमजीवीलाई चाहिँ अलिकति हेला रोचो गर्ने जुन एउटा सामन्ती सोच छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्दै आजको सानो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। र आदरणीय हाम्रो यस घरलाई चाहिँ एक वर्षका लागि हाम्रो पार्टी कार्यालयमा दिनुहुने आदरणीय व्यक्तित्व अमर म्याङ्बो दाईलाई विशेष धन्यवाद, उच्च सम्मान गर्दै आजको सानो भनाइ यहीँ राख्दछु।
यो
धन्यवाद। जय श्रमदान, जय माटो, जय श्रमदान, जय माटो, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय जनता, जय श्रमदाता।
जय श्रमदान, जय माटो, जय श्रमदान, जय माटो, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय जनता, जय श्रमदाता,
धन्यवाद हाम्रा माननीय अम्बिका देवी सङ्ग्रौलाज्यूलाई। उहाँले हाम्रो समस्याहरू संक्षिप्तमा भए पनि बुझ्नु भएको छ। हामी लिखित रूपमा उहाँलाई प्रदान गर्ने प्रतिबद्धता गर्दै आजको यो एकदम सटिक कार्यक्रमलाई पनि कार्यक्रमबाट म पनि बिदा लिँदै आजको हाम्रो कार्यक्रम सभापति यस वडा कार्य समितिको अध्यक्ष श्री श्याम साउदेनज्यूलाई आजको कार्यक्रमलाई समापन गरिदिनका लागि म अनुरोध गर्दै म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय माटो, जय हर्क साम्पाङ, जय देश, जय श्रम संस्कृति।
जय माटो, जय हर्क साम्पाङ, जय देश, जय श्रम संस्कृति।
धन्यवाद।
आज मिति 2083 3 महिना 6 गतेको दिन झापा जिल्ला शिव शताक्षी 9 अन्तर्गत वडा नम्बर 9 मा सरसफाइ गर्ने क्रममा सहयोगी एउटा भावना लिएर चिया पानी खानुहोस् भनेर दिनुभएका महानुभावहरूका नाम यस प्रकार छ: योगेश साम्यख्याम, रु 500 रुपियाँ र कल्पना समाम्फे या रमिते ठुले भनेर उहाँलाई चिनिन्छ, उहाँको तर्फबाट 1100 दिनुभएको छ। र डिलीलाल फेम्बु, हाम्रा वडा नम्बर 9 का अध्यक्ष डिलीलाल फेम्बुज्यूले एक कार्टन पानी दिनुभएको छ। सहयोगी भावनाहरूलाई धन्यवाद दिँदै
अनि यो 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 जुन भाडा एक वर्षको मिना गरिदिनु भएको छ नि, उहाँको पनि नाम भनिदिनु न।
र हाम्रा झापा जिल्ला शिव शताक्षी 9 मा रहेको हाम्रा अमर यङ्याज्यूले श्रम संस्कृति पार्टीलाई एक वर्षसम्मको लागि अफिस दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो शिवशताक्षी वडा नम्बर 9 को हृष्टपुष्ट हट्ट कट्ट जेन्टलमेन अम्बरबहादुर योङहाङ। छैन।
बबिता तुम्बाबुज्यू,
यता अगाडि आउनुहोस् है ल। को कोले अहिले सदस्य लिनु भएको छ?
बबिता तुम्बाबुज्यू,
छिटो छिटो आउनुहोस् ल। यता अगाडि आउनुहोस् त, अहिले कार्ड लिनेहरू सबैजना कार्ड लिने जति अगाडि गइदिनु होला।
माननीयज्यूको हातबाट जसले सदस्य
को को हुनुहुन्छ?
बबिता तुम्बाबुज्यू, ए र श्रमदान नै आजको देशको आवश्यकता हो। बिना श्रमदान यो देशलाई हामी उठाउन सक्दैनौँ, यो देशलाई विकासको पथमा हामी लम्काउन सक्दैनौँ।
मेरो पनि टिपिदिनु त, मेरो पनि टिपिदिनु न।
र भन्दै पार्टी प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई स्वागत पनि गर्न चाहन्छौँ। गङ्गामाया राई, वडा नम्बर 9बाट गङ्गामाया राई। आज शिव शताक्षीमा पनि हेर्ने हो नि त नारायणज्यूको। र भन्दै कार्यक्रमलाई समापन गरिदिनका लागि म अध्यक्षज्यूलाई अबको समय हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। 2083 3 महिना
छ्यास्की छ्यास गर्दैछ, अझै हुँदैछ।
6 गतेको दिन श्रम संस्कृति पार्टीको कार्यालय उद्घाटनमा आउनुभएका सम्पूर्ण समिति समर्थक, शुभचिन्तक, सहयोगी कार्यालयको प्रारम्भिक गरी शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु।
अब हामी सबैजना एउटा फोटो सेसन गरौँ ल।
छैन।
बबिता तुम्बाबुज्यू,
यता अगाडि आउनुहोस् है ल। को कोले अहिले सदस्य लिनु भएको छ? छिटो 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 आउनुहोस् ल।
बबिता तुम्बाबुज्यू,
यता अगाडि आउनुहोस् त, अहिले कार्ड लिनेहरू सबैजना कार्ड लिने जति अगाडि गइदिनु होला।
माननीयज्यूको हातबाट जसले सदस्य
को को हुनुहुन्छ?
बबिता तुम्बाबुज्यू, ए
Hello everyone, welcome back to my YouTube channel. र म चाहिँ अहिले ठ्याक्कै हाम्रो शिवशताक्षी वडा नम्बर 9 को वडा कार्यालय अगाडि आइपुगेको छु। र अघि चाहिँ मैले राम्रोसँग चाहिँ भिडियो खिच्न पाइनँ किनकि म एकदमै हतारमा थिएँ। र आजको श्रमदानमा चाहिँ म एकछिन मात्रै यहाँ निस्केको थिएँ। श्रमदान गर्न चाहिँ मेरो समय नमिलेको हुँदाखेरि एकछिन यहाँ निस्केर चाहिँ म चाहिँ नगरपालिका जाने काम थियो र नगरपालिका गएँ। र बाँकी हाम्रो आज जतिजना यहाँ उपस्थित हुनुभयो हाम्रो श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद होइन। अब जे होस् अरू बेला हुन्छ नि, अब आफ्नो काम गरेको भए तापनि हप्तामा एक दिन चाहिँ यसरी आफ्नो लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि, आफ्नो हुन्छ नि सबैको लागि चाहिँ यसरी समय छुट्याएर चाहिँ आइदिनु भयो। जो जतिजना आइदिनु भयो र आज श्रमदान गरिदिनु भयो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र म चाहिँ आज मेरो समय नमिलेको हुँदाखेरि आज मैले श्रमदान गर्न पाइनँ, तथापि म चाहिँ अहिले फेरि यहाँ निस्केको छु। अब
आज यहाँ काम के कस्तो भयो मैले भिडियो लिन पाइनँ नि त, त्यसो हुँदाखेरि अन्तिममा चाहिँ एक राउन्ड यहाँ घुमेर जानु पर्यो भनेर चाहिँ म चाहिँ अहिले निस्केको छु। हेरौँ है त आजको श्रमदान। जुन अफिसको उद्घाटनमा चाहिँ म फेरि आइपुगेको थिएँ र उद्घाटन सके लगतै फेरि म चाहिँ दमक गएर अहिले भर्खर आएको। अहिले चाहिँ कति बज्न आँट्यो भन्दा 5 बज्न लागेको छ। अनि अब आजको काम त्यही हो, अब मैले समय दिन पाइनँ, क्षमा प्रार्थी चाहन्छु है। अब अर्को श्रमदानमा फेरि म जोडिनेछु। हेरौँ है त आजको काम। यहाँबाट यहाँ गाडी नै गाडी थियो है, यसरी गाडी नै गाडी भएको थियो। यसरी सफा गर्नुभएछ आज हाम्रो श्रमदाताज्यूहरूले चाहिँ। टक्कसँगले यसरी सिरुहरू काटेर एकछिन पानी परेको थियो, पानी परेर चाहिँ अलिअलि पानी जम्मिछ। यतातिर पनि सफा सफा गर्नुभएछ टक्कसँगले। यति धेरै सिरुहरू काट्नु भएछ है त। यस्तो रहेछ वरिपरि चाहिँ सिरुहरू काटेर चाहिँ टक्कसँगले टक्कसँगले चाहिँ यस्तो सफा गर्नुभएछ है। वाउ, ल ठिक छ, धेरै धेरै धन्यवाद आजको हाम्रो सम्पूर्ण श्रमदाता महानुभावहरूलाई। टक्कसँगले यस्तो सफा गरी सिरुलाई चाहिँ पुरै व्यवस्थित ढङ्गले चाहिँ राखिदिनु भएछ। यो चाहिँ कुहिन्छ, यतातिर पनि यस्तरी सफा गर्नुभएछ टक्कसँगले। फाइनल्ली यो चाहिँ हाम्रो शिवशताक्षी नगरपालिकाको वडा नम्बर 9 को चाहिँ वडा कार्यालय रहेको छ। ल आज हाम्रो के कस्तो दिन रहेको थियो, के के हामीले काम गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँहरूले प्रत्यक्ष भिडियो मार्फत देखिसक्नु भएको छ। र आज चाहिँ हाम्रो श्रम संस्कृतिको पार्टीका माननीयज्यू, त्यस्तै हाम्रो अस्ति गएको चुनावमा प्रत्यक्ष उम्मेदवारमा उभिनुहुने आदरणीय हाम्रो प्रत्यक्ष उम्मेदवार अमृता राई देवीज्यूहरू पनि आउनुभएको थियो। यस्तै यस्तै रह्यो आजको हाम्रो दिन। आजको श्रमदानमा जतिजना जो जो यहाँ सहभागी भएर श्रमदान गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को शनिबार फेरि पनि आउनुहोला। र आजको श्रमदानमा जतिजनाले आफ्नो सहयोगी भावना लिएर चाहिँ खाजा पानी या भनौँ आर्थिक रूपमा जतिजनाले साथ सपोर्ट गर्नुभयो, तपाईँहरूको यो सहयोगी भावना आगामी दिनहरूमा पनि अझ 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 बढ्दै जाओस्। र आजको भिडियो चाहिँ यस्तै यस्तै रहेको छ। Thanks for watching. अब हामी अर्को शनिबार फेरि पनि भेट्नेछौँ। भिडियो के कस्तो लाग्यो तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरी सब्सक्राइब गर्नुहोला। टक्कसँगले नाम पनि यहाँनिर रहेको छ। Thanks for watching. Bye bye.